होइन पर्दैन, म पुगिहाल्छु अब 10-15 मिनट पुगिहाल्छु नि घर। ल मान्छे गएको ल। म मामा हो कि होइन त? हो हो, हाम्रो घर कहिले आउने त? कति पापा आएछ मैले बट्टामा, कहिले आउने? ल लाग्यो ल, गएको मेलामा। माथिबाट क्याब लाउनुपर्छ, बिर्सेछ आज अलिक घाम भयो। गयो मामा। सङ्क्रान्तिको बेलामा मामा घर आइपुगेको, खाना खाएर गएन भनेर एकदम बिच्किँदै हुनुहुन्छ। घरमा खाना पाकेर बर्बाद भइरहेछ होइन। त्यो भएर फेरि घरमा कस्तो छ भने हाम्रो घरमा पानी चाहिँ खाना उब्रियो भने दिउँसो खाइदिँदैन क्या, कसैले पनि खानुहुन्न, त्यो भएपछि खाना बर्बाद हुन्छ, बानी नै त्यस्तो लागेको छ। र एक त फेरि एउटा के हो भने म अब चाडबाडमा मामा घर आइसकेपछि एक्लै खाने बानी पनि छैन। अब घरमा बुढी छोडेर आएको छु, साइकलमा बुढी ल्याउने कुरो पनि भएन, अनि एक्लै खाने कुरो पनि भएन, त्यही भएर खाइएन मामा। अब बुहारी लिएर आउँछु अनि त्यो चाहिँ खाउँला मजाले बसेर मासु भात टन्नसँगले। के छ मामा? ल अहिले चाहिँ ठक्कै मिलडाँडामा आइपुग्यो। यो चाहिँ संसारै छेउको पुरानो मिलडाँडा, योभन्दा अगाडि मिलडाँडा भन्थेँ मैले तल झोलुङ्गे पुलनेरि, त्यो चाहिँ नयाँ मिलडाँडा हो, यो चाहिँ पुरानो। यहाँदेखि म पूर्व नगएर पूर्व गयो भने संसारै लाग्छ भने यहाँबाट चाहिँ दक्षिण झर्दैछु, दक्षिणबाट चाहिँ झोलुङ्गे पुल, झोलुङ्गे पुल हुँदा चाहिँ गाइजहरू अब नेक्स्ट झोलुङ्गेमा आइपुग्यो। यो झोलुङ्गे चाहिँ कहाँ भन्नुहुन्छ नि तपाईँको माइकको तार पनि कहाँ पुगेछ? यस, यो चाहिँ यो पनि अर्जुनधारा वडा नम्बर कति पऱ्यो यो तपाईँको सञ्चरे अर्जुनधारा नगरपालिका सञ्चरेदेखि पश्चिमपट्टिको मिलडाँडाको दक्षिणपट्टिको चाहिँ झोलुङ्गे पुल है यो चाहिँ। ल ओह पानी कहाँ लिकेज भएको रहेछ यहाँ, पानी कसले काट्दैछ। ओहो हो, सेकेन्ड झोलुङ्गे पुलमा पनि आइयो। यहाँ चाहिँ म अगाडि सुरुमै उभिनु पऱ्यो नि, अघि चाहिँ गाह्रो परेको थियो। ल मा यस, ओह Where is your house? This is your house? Oh, okay, okay. So what's going on? Nothing? Okay, bye. सम्राटलाई भेट्यो, मिस्टर सम्राट। यहाँ रहेछ नि उसको घर, त्यही त तल मन्दिरनेरि भन्छु। हजुर के छ? ठिकै छ नि? ए ल ल ठिक छ त्यो। ए अँ एक्जाम सक्यो? तिम्रो घर कहाँ यो होइन? पल्लो हो मेरो तल। ल thank you. ल ल कत्रो भयो गलेर आमा पानीको लागि आइसक्यो। अब चाहिँ स्कुल कलेज मेसेज आउँछ ट्याङ्की। ल गाइस फाइनली घर आइपुग्यो। बाफ्रे यार गलेर साफ भयो। ल फाइनली गाइस घर आइपुग्यो। आमामामा तपाईँको हेर्नुहोस् त 6 बजेर 22 मिनट, 6 बजेर 22 मिनट समथिङ हिँडेको, 8 बजेर 56 मिनट, 8 बजेर 56 मिनट खतरा राइड गऱ्यो। एउटा रोटी पकायो, एकतिरबाट निस्किएँ अर्कोतिरबाट घर आइपुगेँ, रोटी पकाएँ। र गाइस आज तपाईँहरूलाई मैले साइकल राइडमा चाहिँ so cycle ride is very important होइन, अब स्वास्थ्यको लागि धेरै राम्रो हो बाइकमा भन्दा। बाइक चाहिँ कुदाउनु सजिलो, हिँड्नु सजिलो, डुल्नु सजिलो होइन। बाइकमा साइकलमा चाहिँ अलिक गाह्रो हुन्छ तर कसरत ज्यादा हुन्छ। मैले तपाईँलाई एकदम रमणीय दृश्यहरू देखाएँ होइन, माथि गाउँको र जङ्गलको भाइब्सहरू र माथि गाउँको र झोलुङ्गे पुल एकदम राम्रो राम्रो ठाउँमा मैले आज घुमाएँ। तपाईँलाई आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। So thanks for watching, see you next vlog, bye bye. रोटी खाएको आँटेको।